कृष्ण चतुर्दशी अर्थात् महाशिवरात्रि पर्व आज देशैभरका शिवालयहरूमा शिवको पूजा एवं आराधना भइरहेको छ। अहिले म यति बेला पशुपतिनाथ क्षेत्रमा छु र यहाँ पनि बाक्लो सङ्ख्यामा श्रद्धालु तथा भक्तजनहरूको उपस्थित देख्न सकिन्छ। पशुपति क्षेत्र विकास कोषले यस वर्ष 8 लाखभन्दा बढी भक्तजनहरू पशुपतिमा ल्याउने उद्देश्य राखेको थियो। त्यस उद्देश्य अनुरूप आज पशुपतिनाथ क्षेत्रमा निकै श्रद्धालु भक्तजनहरू देशका विभिन्न स्थान तथा भारतबाट दर्शन गर्न आइराख्नु भएको छ। यतिखेर दर्शनार्थीहरूले लामो लाइन बसेर दर्शन गरिराख्नु भएको छ। आज बिहान 2:30 बजेदेखि नै पशुपतिनाथ क्षेत्रको चारैवटा ढोका खुला गरेर भक्तजनहरूका लागि प्रवेश गराइएको थियो। त्यस अनुरूप भक्तजनहरू पशुपतिनाथ दर्शन गरिराख्नु भएको छ, जुन तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। सयौँ सङ्ख्यामा प्रहरीहरू यहाँको व्यवस्थापनमा लागिराख्नु भएको छ।
कमला, म बालाजुदेखि आएको। बिहान 5:30 बजेदेखि लाइन बसेको। अहिले कति बज्यो?
अहिले 1:30 बज्यो, 8 घन्टा।
1:30 बजे दर्शन पाइयो। त्यही पनि मूल दर्शन पाइएन, ढोका बन्द थियो। अनि त्यसमा पनि निराश भएर फर्किनु पर्यो। आज चाहिँ धेरै लाइन सर्दै सरेन, एकदम 7-8 घन्टा लाइन बस्दा पनि बल्ल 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 भित्र छिर्न पाएर ढोका बन्द भए पनि भगवान्को शरणमा परेर चाहिँ आइयो। सबैलाई शिवरात्रिको शुभकामना, राम्रो होस् भगवान्।
हजुर, यो व्यवस्थापन गरिदिन चाहिँ तपाईँ कसलाई के भन्न चाहनुहुन्छ?
एकदमै व्यवस्थापन अहिले छँदैछैन। यत्रो शिवरात्रिमा पहिला पनि एकदमै हामी दर्शन गर्न आउँथ्यौँ, अलिकति सहज थियो। अब भ्यालेन्टाइन पनि एकदम राम्रो गर्नुभएको थियो। अहिले जथाभावी छ। ज्येष्ठ नागरिक पनि त्यही लाइनमा छिराइदिनु भयो, लडीपडी गरेर बच्चा अलि एकदमै एकदमै धेरै एकदमै व्यवस्थापन छैन।
यो खासमा अनि तपाईँलाई अर्को प्रश्न पनि, यो शिवरात्रिको चाहिँ महत्त्व के छ त्यो नि भनिदिनु न त।
महत्त्व त अब हामी हिन्दू धर्मावलम्बीहरूले धेरै ठुलो महत्त्व छ। जो त हाम्रो मनमा एउटा आस्था, श्रद्धा, भक्ति हुनु पर्यो भगवान्प्रति, एकदमै भित्रदेखि विश्वास हुन पर्यो। त्यो नै सबैभन्दा ठुलो कुरो हो। आफ्नो मनमा लागेदेखि हामी पानी निर्जल सक्नेले निर्जल बस्ने, नसक्नेले फलफुल खाएर आफ्नो स्वास्थ्य हेरेर बस्दा सबैतिर राम्रो हुन्छ। मनमा आनन्दित आउने नि त्यही नै ठुलो कुरो हो। भगवान्प्रतिको आस्था, श्रद्धा, भक्ति नै ठुलो कुरो हो।
हस्, धन्यवाद।
Thank.
र उहाँदेखि अब यहाँ भगवान्को दर्शन गर्न पनि बसाइ पनि कहिलेकाहीँ यतै पनि हुन्छ। र यहाँ आएको थिएँ। आजको यो यहाँहरूको यो सबै यो पशुपतिको राम्रो देख्दाखेरि राम्रो पनि लाग्यो हामीलाई। अब
खासमा यो शिवरात्रिमा पशुपति दर्शन गर्न आउनु भएको रहेछ, यो शिवरात्रिको महत्त्व चाहिँ के हो हजुरलाई थाहा छ?
राम राम राम, यो शिवको तत्त्व त बुझेर सकिँदैन, हामी बताउन सकिँदैन। सप्तकोटी महामन्त्र शेखर देवशेखर, शेखर भगवानको हामीले के बताउन सक्छौँ र? तैपनि हामीलाई पुण्य मिल्छ भनेर यत्र भक्तजनहरू आइएका छौँ, त्यही भित्रमा आएको म पनि।
हजुरलाई चाहिँ यो शिवरात्रिको खासमा यो यो महत्त्व छ, यो यो पूजा गरिन्छ भन्ने केही थाहा छ भने भनिदिनु न।
यहाँ पूजा विभिन्न खालका छन्, भगवानको शिवको रुद्री लाउँछन्, यो के भने लाखबत्ती बाल्ने चलन छ हामीहरूको परम्परा, भागवत भने शिव पुराण रूप भन्ने चलन छ। हामी सबैले यसरी गर्ने गरिराखेका छौँ र त्यही आस्था हामीहरूको परम्परा आस्था भएकाले हामीले यसलाई माया मार्न सक्छौँ र हामी हिन्दू धर्म हो, हामीहरू हिन्दूले चाहिँ अति नै दर्शन गर्ने हाम्रो चलन छ।
सर्लाहीदेखि आयो भनौँ न।
हजुरलाई चाहिँ थाहा छ यो महाशिवरात्रि पर्वको विशेष महत्त्व चाहिँ के छ?
अब शिवजीको महत्त्व त सधैँभरि भए पनि अब वर्षमा एक दिन चाहिँ शिवजीको ठुलै महत्त्व छ। आज शिवरात्रिको महाशिवरात्रिमा अरू दिन पनि मान्छेले शिवजीको भक्त भए पनि प्रत्येक सोमबार शिवको भक्त गरे नि आज एक दिन चाहिँ विशेष रूपमा शिवजी एक दिन चाहिँ यहाँ पशुपतिमै आएर बस्नुहुन्छ भन्ने धारणा छ र आज यसको महत्त्व छ।
हजुर, कस्तो लागिरहेछ अनि कति टाइम कुर्नु भयो उहाँ भित्र जान दर्शन गर्नको लागि?
यो दर्शन गर्न त 4 घन्टाभन्दा बढी कुर्नु पर्यो, तर जे भए पनि व्यवस्थित राम्रो छ। व्यवस्था पहिलेको भन्दा चाहिँ सधैँ सबै नराम्रो चाहिँ एकदम राम्रो व्यवस्थित छ, एकदम राम्रो छ अहिले चाहिँ। पहिलेको भन्दा चाहिँ मैले विगत 10 वर्षदेखि लगालग दर्शन गर्दैछु होइन, यसपालिको चाहिँ मलाई अरूको दिनको भन्दा राम्रो लाग्यो।
हस्, धन्यवाद।
हस् त, thank you. हस्।
हजुरको नाम?
मेरो नाम चाहिँ ऋषि गुप्ता।
कहाँदेखि आउनुभयो आज दर्शन गर्न?
हामी चाहिँ भैरहवाबाट।
भैरवादेखि।
हजुर,
खासमा यो आज महाशिवरात्रि पर्वको महत्त्व चाहिँ के हो थाहा छ तपाईँलाई? बताइदिनु न।
एज अ मलाई चाहिँ धेरै इन्फर्मेसन यसको बारेमा छैन, बट अल्दो आजको दिन चाहिँ भगवान् शिव र पार्वती माताको बिहे चाहिँ भनिन्छ, यसरी भनिन्छ। अनि आज चाहिँ विशेष गरी 4 पहरको पूजा, बिहान बेलुका साँझ गरेर अल टाइम सूर्य उदयदेखि सूर्य अस्तसम्म 4 पल्ट चाहिँ पूजा गरिने महत्त्व छ।
अनि आज पशुपतिनाथ आउनु भइरहेछ, कस्तो लागिरहेछ? कति टाइम कुर्नु पर्यो पूजा गर्नको लागि?
व्यवस्थाहरू निकै नै राम्रो छ पहिलाभन्दा।
उहाँहरूको सपोर्ट छ, हजुरहरूको पनि सपोर्ट छ, एज अ प्रेस टिमले पनि सपोर्ट गरिरहेछ भनौँ। सो व्यवस्था राम्रो छ, निकै टाइम लागेको छैन। अब दर्शन गर्न त भिड भएपछि अलिकति त लागिहाल्छ।
हस्, धन्यवाद।
Thank you so much.
हजुरको नाम?
पम्फा साई।
हजुर कहाँदेखि आउनुभयो दर्शन गर्न?
म अहिले हाल चाहिँ कपन बसिरहेको छु।
हजुर, यो शिवरात्रिको चाहिँ खासमा महत्त्व के हो भनिदिनु न यसको बारेमा थोरै।
मेरो घर चाहिँ दैलेख। अब शिवरात्रि भने हामीले परम्परादेखि मानिआएको हाम्रो नेपालकै ठुलो धर्म यो पशुपतिनाथ र आज अब चाहिँ पशुपतिनाथको हो। अब यसलाई मानिआएको पर्व पशुपतिनाथको शिवजीको जन्म हिजो भयो, आज चाहिँ उत्सव मनाइने शिवको उत्सव हो यो। हामीले सबैले मान्दै आएको नेपालको सबैभन्दा ठुलो धर्म र ठुलो भगवान विश्वले नै मानेको शिव पशुपतिनाथ।
आज शिवरात्रि चाहिँ खासमा कसरी मनाउनुहुन्छ, के के गर्नुहुन्छ त्यो पनि भनिदिनु न।
अब व्रत बस्नेहरूले व्रत बस्नुहुन्छ, शिवको नाम स्मरण गरेर भक्तजनहरूले व्रत गर्ने, शिवजीको पूजापाठ गर्ने, शिवजीको दर्शन गर्ने होइन। हिन्दू धर्मावलम्बीले सबैले त्यस्तो गर्छन् र शिवलाई नै आज सम्झेर मेन उहाँहरूको के अरे भगवानको दर्शन गर्ने र एउटा शिवको आराधना गर्ने होइन। हामी सबै हिन्दूहरूको सबैभन्दा ठुलो भगवान् शिवजी त्यसरी नै मनाइन्छ।
हस्, धन्यवाद। यो आज शिवरात्रिमा पशुपति आउनु भएको रहेछ, खासमा यो शिवरात्रिको महत्त्व चाहिँ के छ भनिदिनु न।
यो शिवको महत्त्व चाहिँ अत्यन्तै अब हिन्दूहरूले चाहिँ शिवलाई सबैभन्दा पवित्र मान्दछन्। अब यो शिवको व्रत बसिसकेपछि हामीले आफ्नो चाहेको कुराहरू पुग्छ भन्ने हाम्रो मान्यता छ। अनि म पनि व्रत बसेको छु होइन, त्यही भएर आफ्नो आफ्नो मन, मेन कुरा मन स्वस्थ हुनको लागि र आफ्नो मनलाई स्वस्थ बनाउनको लागि, आत्मा स्वस्थ बनाउनको लागि चाहिँ यो व्रत बस्दा राम्रो हुन्छ।
यो शिवरात्रि पर्व चाहिँ कसरी मनाउनुहुन्छ, कति लामो व्रत हुन्छ तपाईँहरूको?
हाम्रो चाहिँ सामान्य व्रत बस्ने हो, 24 घन्टा व्रत बसेर बस्ने हो। अनि आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ र यो आफ्नो स्वास्थ्यको लागि आफ्नो आफूले चाहेका कुराहरू पुग्छ पनि, मागेका कुराहरू पुग्छ, शान्ति पनि हुन्छ, माइन्ड एकदमै शान्ति हुन्छ। त्यही भएर पनि आफ्नो इच्छाको लागि इच्छाले बस्ने हो। एकदमै यो व्रत बस्दाखेरि हामीलाई एकदमै आनन्द आउँछ एकदमै। हस्, thank you. हस् हस् हस्।
कहाँदेखि आउनुभयो दर्शन गर्न?
म उहाँ गोकर्णेश्वरबाट, महादेव थानबाट।
अनि दर्शन गर्न पाउनुभयो? कति घन्टा लाइन बस्नु पर्यो?
बाहिरबाट गएँ बाबु, खुट्टा फ्र्याक्चर छ, भित्र जान सकिनँ धेरै।
तपाईँहरू जस्तो यस्तो शारीरिक अशक्तता भएको मान्छेहरूको लागि के व्यवस्था रहेनछ?
होइन, एकजना सरसित कुरा गरेर बल्ल बल्ल त्यहाँबाट भित्र जानु दिनुभयो, त्यहाँबाट फेरि रहन्छ, त्यहाँबाट बाहिरबाट घुमी फर्केँ।
भनेपछि तपाईँले मेन मन्दिर दर्शन गर्न पाउनु भएन।
कतिजनालाई भन्ने भयो कि होइन, त्यो पाप लाग्छ। अब अहिले पूजा भइरहेको रहेछ भोग, अनि बाहिर मन्दिरको बाहिर बाहिर घुमिवरी आएँ।
अनि यो विशेष शिवरात्रिको महत्त्व चाहिँ के हो?
महादेवको भन्छन् पतिको भनेर, पति सधैँ भए हुनेहरूले भने होला त्यो, म चाहिँ मान्दिनँ।
हजुर,
शिवको चाहिँ भक्त हुँ, शिवकै ऊ हो, कुनै मान्छेको लागि होइन यो।
हस्, धन्यवाद।
धन्यवाद।
मेरो नाम शेरबहादुर गौतम छेत्री हो। म बुटोलबाट आएको हो। यो शिवरात्रि मनाउन भनेर आएको हो।
यो खासमा शिवरात्रिको महत्त्व चाहिँ के हो भनिदिनु।
बडा ठुलो महत्त्व छ यसको। हाम्रो अहिलेबाट होइन, पुर्खाहरूबाट चाहिँ गराउँदै आएको। यो शिवरात्रिमा जुन मान्छे यस ठाउँमा धरतीमा टेक्यो भनेदेखि त्यो अब हाम्रो धर्मशास्त्रले के भनेको छ भने सिधै स्वर्गवास हुन्छ भनेर भन्नुभएको छ। एउटा स्वर्ग छ, एउटा नर्क छ भनेर भन्नुभएको छ। अब यो स्वर्ग र नर्कको दुईटाको बिचमा अब स्वर्ग चाहिँ यदि पाइन्छ भने यस ठाउँमा आयो भने स्वर्ग पाइयो। नर्क पनि छ यो संसारमा, नर्क नभएको पनि होइन। अब नर्क र स्वर्ग कसरी छुट्याउने भन्ने कुरा थोरै म जानकारी गराउन चाहन्छु। नर्क भनेको यस धरती लालमा चाहिँ छ। नर्क कसरी भयो भन्दा एकजना मतलब सन्तले उहाँ स्वर्गवास हुनुभएछ। अनि जाँदाखेरि बाटोमा चाहिँ तिमी चाहिँ बडा धर्मात्मा रहेछौ, तिमी सिधै स्वर्ग जानुपर्छ भनेर भन्नुभयो। होइन, मलाई स्वर्ग त मलाई जान मन छ, तर मलाई स्वर्ग र नर्क दुईवटा हेर्न मन लागेको छ, त्यो चाहिँ मलाई बताइदिनु पर्यो भनेर भन्नुभयो। अनि त्यहाँबाट चाहिँ नर्कलोकमा चाहिँ उहाँ जानुभयो। जाँदाखेरि सबैतर्फका माथि खिर पाकेकै छ, तर खान नपाएर त्यहाँ तडपिएका छन्, मरे मरे भए चिल्ला चिल्लै भएका छन्, अपराधमा परे।
अनि फेरि स्वर्गलोकमा जाँदाखेरि त्यहाँ पनि त्यस्तै खिर झुन्ड्याइएको छ। त्यो खिरमा चाहिँ त्यहाँनिर गएर सबैले खाइरहेछन्। अब यसको कारण उहाँहरूले के सम्झिनु भयो भने केही नगर्ने, अब खिर त पाकेछ, माथि परमात्माले त्यो दिनु त भएको छ, अब केही कोसिस गर्नु पऱ्यो नि। तर स्वर्गमा जाने मान्छेहरूले कोसिस गर्दो रहेछन्, अनि सेडी सेडी लगाएर खिर डेल्लो टन्डा खाएका रातापिरा भएको। त्यस कारणले यो संसारमा आइसकेपछि केही गर्नुपर्छ, नगरिकन हुँदैन भन्ने कुरा मैले त्यसबाट त्यो कथाबाट मैले जानकारी पाएको हो। र म आत्मज्ञान प्रचार सङ्घको मान्छे हो। वास्तवमा मलाई शान्तिको सन्देश भन्ने कुरा मलाई केही जानकारी छ। र शान्ति भनेको कहाँ छ भने आत्मामा परमात्मा हुनुहुन्छ, त्यो पनि भित्रै, हनुमानजी पनि भित्रै, बाहिर त मैले संसारमा देख्दैन, छ भने हामी भित्रै छ। यो धरतीमा आइसकेपछि हामीले भित्र जुन परमात्मालाई चिन्न सक्यौँ भने, जसलाई रामलाई चिन्न सक्यौँ भने हामी सायद स्वर्गमा पुगिन्छ। तर आनन्द यहीँ छ, स्वर्ग यहीँ छ, नर्क पनि यहीँ छ। मैले यहाँ यसो हेरिरहेको छु, धेरै मान्छेहरू मायाको पनि देख्छु। कोही के मान्छेले धेरै मान्छे खुसी हुन चाहन्छन्, खुसी हुने ठाउँ हो यो, अरू केही हो जस्तो लाग्छ। त सबैलाई यो पशुपतिनाथले सबैलाई कृपा गर्नुभएको छ। यदि कृपा नगरेको भए यो ठाउँमा आउनै सक्दैन।
हस्, धन्यवाद।
Thank you.
मेरो कुसुम दाहाल, नमस्ते। म मनमोहीदेखि आएको।
हजुर, कति टाइम दर्शन गर्न लाइन बस्नु पर्यो?
म चाहिँ 2 घन्टादेखि। अहिले चाहिँ धेरै भिड छैन है, एकदम राम्रो, एकदम व्यवस्था एकदमै राम्रो छ। पशुपति क्षेत्रमा एकदम व्यवस्था गर्नुभएको छ, सब स्वयंसेवकहरू एकदम राम्रो व्यवस्था गर्नुभएको छ।
खासमा यो शिवरात्रिको महत्त्व चाहिँ के हो, तपाईँलाई के थाहा छ, यसको महत्त्व के के हो भनिदिनु न।
शिव बाबा एकदम वैराग्य बाबा हुनुहुन्छ, एकदम सबका प्राणपति हुनुहुन्छ। उहाँको चाहिँ महिमा एकदम हिजो खाएको हो, अहिलेसम्म कसैले केही पनि मुखमा पानी पनि हालेको छैन। यो चाहिँ हाम्रो परम्परा धर्मअनुसार एकदम शिव बाबाको भक्त गर्नुपर्छ, हाम्रो पुर्खाले भनेको हो। अनि हामीले पनि गर्दै आएको, हाम्रो बच्चाहरूले पनि गर्छ, अनि त्यही नै हो।
आज व्रत बसेर अब रातभरि जागा बस्नुहुन्छ कि के हो?
हजुर, जागा बस्ने नै, जागा नै बस्ने हो, एकदम जागा बस्ने हो। भगवान्ले सबको कल्याण गरून्। पशुपतिनाथ सबभन्दा हाम्रो चाहिँ विश्वमै भनौँ पशुपतिनाथ नै ठुला हुनुहुन्छ एकदम।
हजुरहरूले यो व्रत बस्नु भएको रहेछ, यो व्रत चाहिँ कहिले अन्त्य हुन्छ, कस्तो खालको व्रत हुन्छ?
अन्त्य नै हुँदैन यो व्रत, अन्त्य नै हुँदैन, जुगु जुगसम्म चलिन्छ। भगवान् चाहिँ भोले बाबा चाहिँ कहिल्यै नै अन्त्य हुनुहुन्न।
हस्, धन्यवाद।
नमस्ते, धन्यवाद।
हजुरको नाम?
भगवती पन्त, पोखरादेखि आएँ म।
कहाँदेखि दर्शन गर्न आउनुभयो? आज शिवरात्रिको अवसरमा पशुपतिनाथमा दर्शन गर्न आउनु भएको रहेछ, यो महाशिवरात्रिको चाहिँ महत्त्व के छ?
शिवरात्रि महत्त्वपूर्ण विषय के भने भगवानको जन्मोत्सव जस्तो भगवानलाई अत्यन्त मनपर्ने महिना यो पर्व, यो आज गते उहाँको यसरी हामीले मनाउन पाउँदा हामी यति हर्षित छौँ कि भगवान स्वयं यहीँ हामीसँग आएको हामीलाई अनुभव भइरहेको छ। यो हाम्रो संस्कार संस्कृति हामीले जगेर्ना गर्नुपर्छ, सधैँ यसै गरी मनाउनुपर्छ। म पोखरादेखि आएँ, ल भगवान्ले कृपा गरेर म लाइनमा पनि बस्दै बस्दै पनि छिटो छिटो हुँदै भगवान्को एकदम दर्शन मिल्यो मलाई। म यति हर्षित छु, यति गदगद छु। यस्तो पर्वलाई हामीले कहिल्यै बिर्सनुहुन्न। भगवान् शिवले सब हाम्रो कल्याण गर्नुहुन्छ, देशकै कल्याण गर्नुहुन्छ भन्ने हामीले विश्वास राख्नुपर्छ। हरिओम, ओम नमः शिवाय।
हस्, धन्यवाद।
हजुर नमस्कार, मेरो नाम पार्वती श्रेष्ठ महत। म चाहिँ ग्रान्डी हस्पिटल अगाडि धापासी, टोखा धापासीबाट आएको।
कति बेला आउनुभयो?
भयो आधी घन्टा भयो,
कति लाइन बस्नु पर्यो यहाँ दर्शन गर्नको लागि?
अलिअलि पऱ्यो।
आज विशेष शिवरात्रिको अवसरमा पशुपतिनाथ दर्शन गर्न आउनु भएको रहेछ, यो शिवरात्रि पर्वको महत्त्व चाहिँ के छ विशेष बताइदिनुहोस् न।
अब आफ्नो पतिदेवको आयुको लागि, आफू छोराछोरीहरूको लागि, सबैको लागि राम्रो होस् भनेरै आएको हो।
हामी
हजुरको नाम?
सरस्वती खतिवडा
कहाँबाट आउनुभयो?
चाबेलबाट।
यो शिवरात्रिको महत्त्व चाहिँ के छ भनिदिनु न।
शिवराजको परम्परा हामीलाई शिवजीको धेरै आनन्द शक्ति आउँछ शिव पार्वतीको, र त्यही भएर हामीलाई यहाँ नआई मनले मान्दै मान्दैन। धेरै वर्ष अघिदेखि हामी आउने, हाम्रो परम्परा भगवान्कै आस्था हो। हामीलाई धेरै खुसी लागेर म यहाँसम्म आइरहेको छु, म एक्लै आएको, भगवान्को कृपा। धन्यवाद।
हस्, धन्यवाद। आज बिहान सबेरैदेखि पशुपतिनाथमा देखिएको यो भिड मध्याह्न हुँदासम्म पनि उस्तै देखिएको छ। लाखौँ हजारौँको सङ्ख्यामा दर्शनार्थीहरूले पशुपतिनाथको दर्शन गरिरहेका छन्। हामी तपाईँहरूलाई यहाँको स्थितिबारे अवगत गराइराख्नेछौँ। अहिलेको लागि भने हामी केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छौँ।